आजबाट मौसम पूर्वानुमान महाशाखाले 3 दिन अर्थात् आज शनिबार, आइतबार र सोमबारसम्म नेपालको 4वटा प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ भनेर भनेको थियो र आजबाट सुरु पनि भएको छ। पानी परेको परेछ। लगभग लगभग जति खोला नालाहरू थिए, नदीहरू थिए, सबैमा पानीको बहाव बिस्तारै बढ्दै गइरहेको छ। निरन्तर पानी पर्दैछ, वर्षा हुँदैछ र वर्षाको कारणले गर्दा धेरै ठाउँको जनजीवन अस्तव्यस्त छ। धेरै यात्रुहरू बाटोमा फँसेका छन्। तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, अहिले यदि लामो दूरीका खास गरी पहाडी बेल्टमा यात्रा गर्न चाहिरहनु भएको छ, कुनै आवश्यक काम छ भने पनि तपाईँ त्यो आवश्यक कामलाई छुट्याउनुहोस् र घरमै बस्नुहोस्। सम्भवतः आफ्नो घरभन्दा बाहिर नजानुहोस् र नदीको तटीय क्षेत्रहरूमा बढी बसोबास रहेको देखिन्छ। त्यस क्षेत्रहरूमा बसोबास गर्ने जति व्यक्तिहरू हुनुहुन्छ आफ्नो घरको सुरक्षा आफै गर्न पनि आग्रह गर्न चाहन्छु, किनकि पानीको बहाव बढ्दै गइसकेपछि तपाईँ सुरक्षित स्थानमा स्थानान्तरण हुनुहोला, होइन भने रातमा के हुन सक्छ कुनै ग्यारेन्टी छैन। पानी धेरै पर्ने रेड जोनकै स्थितिमा मौसम पूर्वानुमान महाशाखाले देखाएको छ। त्यसकारण सचेत रहन सम्पूर्ण मेरो यो भिडियो हेर्ने जति दर्शकहरू हुनुहुन्छ उहाँलाई म आग्रह गर्न चाहन्छु। सँगसँगै कति स्थानका भिडियोहरू म यस आफ्नो युट्युब, फेसबुक पेज र टिकटक मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु। धेरै यस्ता भिडियोहरू हामी अपडेट गरिरहनेछौँ। निरन्तर हाम्रो यस epikhabar.com मा रहनुहोला।